दर्शकवृन्द, आफ्नै बहिनीले सम्पत्तिको लागि धोका दिएपछि मध्यरातमै आकाशकी आमा घर फर्किन्। आफ्नी आमाले काम गरेको देख्दा आकाशले गरेनन् विश्वास। दर्शकवृन्द, हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो यस जुना जैसी अफिसियल च्यानलमा। सदा झैँ आज पनि म तपाईहरूका माझ नारी सिरियलको नयाँ भागमा के होला र गएको भागमा के भएको थियो भन्ने विषयलाई लिएर चर्चा गर्नेछौँ। तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। दर्शकवृन्द, देवीकी सासूले आफ्नी बहिनीको षड्यन्त्र सुनेपछि उनी मध्यरातमा घर छोडेर आफ्नो घरको पिँढीमा आएर सुतेकी हुन् भने बिहान पख देवी उठ्दा आमालाई देखेपछि मलाई उठाउनु पर्ने आमा, यस्तो चिसो पिँढीमा चिसो लाग्छ, किन सुत्नु भएको भन्दा उनकी सासूले उनलाई अँगालो हाल्दै सबै कुरा बताउँदा आकाशले चाहिँ आमाको विश्वास नमान देवी भनेर देवीलाई बताएका हुन्। दर्शकवृन्द, आकाशकी आमाले चाहिँ घरको काम पनि गर्न थालेकी छन्। उतातिर सरिताकी भाउजूले गौरवलाई बहिनीको कारणले चिन्ता गरेर नबस्न र बहिनीलाई जे गर्न मन लाग्छ त्यही कुरा गर्न दिन भनेर सल्लाह दिएकी छिन्। उतातिर गोम्बा दादाकी श्रीमतीले समाज भेलामा गोम्बा दादालाई नजान भन्दा पनि उनी गएका छन् भने घर आउँदा उनकी श्रीमतीले नास्ता नबनाएपछि उनले आफ्नी श्रीमतीलाई मायाले फकाएका हुन्। दर्शकवृन्द, आकाशकी सानी आमाले आफ्नी दिदी सम्पत्ति लिएर घर छोडेर गएको कुरा थाहा पाएपछि उनलाई फोन गर्दा फोन नउठेपछि उनी आकाशकै घर पुगेकी हुन्। दर्शकवृन्द, आकाशकी आमालाई फेरि घर जाऊ, म तपाईलाई लिन आएको भन्दा आकाशकी आमाले षड्यन्त्र राम्रो थियो भनेर उनको गालामा थप्पड हानेकी हुन् भने त्यहाँ आकाशकी आमा र सानी आमा बीच झगडा हुन थालेको हो। दर्शकवृन्द, के अब आकाशकी सानी आमा सम्पत्ति पाउन सक्लिन् त? तपाईहरूलाई के लाग्छ? जे लाग्छ कमेन्ट गरिदिनु होला। साथै भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक सेयर गर्न पनि नभुल्नुहोला। हामी फेरि तपाईहरूका सामु नयाँ रिभ्यू भिडियोका साथ उपस्थित हुनेछौँ। त्यति समयसम्मको लागि बिदा चाहन्छौँ। हस्त, धन्यवाद।